रिसेन्टली तपाईँले भन्नुभयो नि त, जुन हिसाबले एभिडेन्स एकदमै एभ्री स्टेपमा खोज्ने भएको छ भनेर होइन, यो अब एउटा सोसल ट्रान्सफर्मेसन या अवेरनेसकै कारणले हो कि यो लले पनि एभिडेन्सलाई प्रायोरिटाइज गर्नुपर्छ एभ्री स्टेपमा भनेर त्यस्तो केही भएको छ रिसेन्टली?
होइन, लले त जहिले पनि एभिडेन्सको परिकल्पना गर्छ होइन, लमा नै एभिडेन्स चाहिने हो, किनभने हाम्रो त प्रमाण कानुन भन्ने छुट्टै छ कि त्यो कस्तो अवस्थाको कुराहरू प्रमाणमा लिने, कस्तो नलिने, कुन प्रमाण हो कुन होइन, त्यसको भेरिफिकेसन चाहिँ कसरी गर्ने भन्ने त हाम्रो कानुनै छ। त्यो जहिले पनि एभिडेन्सको कुरा लिन्छ नै। तर अब अलिक पहिला ट्रेडिसनल मान्यता चाहिँ के थियो भने सुप्रिम कोर्टहरूले बनाएको नजिरहरूलाई पनि हामी कानुन सरह मान्यता दिने भएकोले गर्दा सुप्रिम कोर्टहरूमा दुई प्रकारकै नजिरहरू प्रकाशित छन्, दुई प्रकारकै नजिरहरू प्रतिपादन भएको छन् क्या। कस्तो भएको छन् भन्दा कुनै नजिरमा कुनै इजलासले के बोलिदिन्छ भने महिलाले भनेपछि महिलाको भनाइलाई नै प्रमाणका रूपमा लिएर यस्तो मुद्दाहरू फैसला गर्नु भनेर कुनै एउटा मुद्दामा बोलिदिन्छ, अनि त्यो अनुकूल हुने पार्टीले त्यही नजिरलाई तल कोर्टमा आएर पेश गर्छ। कुनै मुद्दामा के भनिदिन्छ भने महिलाको भनाइलाई मात्रै प्रमाणका रूपमा नलिनु, त्यसमा प्रमाणहरू अन्य प्रमाणहरूले महिलाको भनाइलाई सपोर्ट गरेको छ भने मात्रै त्यसलाई प्रमाणका रूपमा लिनु भनेर कुनै नजिर प्रतिपादन भइदिन्छ। अब त्यो प्रतिपादन चाहिँ आफ्नो अनुकूलतामा आफ्नो मुद्दाको बेसमा चाहिँ लयरले कोर्टमा प्रेजेन्ट गर्ने हो। अब त्यो लयरले कसरी प्रेजेन्ट गर्छ र त्यो इभेन्ट अनुसार चाहिँ त्यो नजिर मिल्छ कि मिल्दैन त्यो कोर्टले फाइनल गर्ने कुरा हो। यदि मिल्छ भने त उमेर पुगेको केटा र केटी छ भने त इभिडेन्स हेरिदिनु राम्रो हो नि त, होइन? अब नाबालकको कुरामा पनि इभिडेन्स हेरिदिनु, सबैमा होल मुद्दामा इभिडेन्स हेरेर प्रमाणको रूपमा न्याय दिनु भनेको कसैलाई पनि अन्याय नहुनु हो। तर हामी प्रमाणको रूपमा नगरिकन वस्तुनिष्ठ प्रमाण बेगर हामी चाहिँ कुनै भनाइको भरमा, कसैको सुनाइको भरमा, हचुवाको भरमा न्याय दिनु भनेको त त्यो न्याय भएन नि त। न्याय भनेको के हो भन्दाखेरि अब हाम्रो बुझाइमा न्याय भनेको सत्यको खोजी हो। जहिले पनि सत्य, ट्रुथलाई न्यायले सपोर्ट गर्नु पर्यो। यदि सत्यमा पुग्न सकियो भने न न्याय भयो, यदि सत्यमा पुग्न सकिएन, हामी फेकमा रुमलियौँ र फेककै कुराको आधारमा, फेक स्टोरीहरूका आधारमा न्याय गर्दै गयौँ भने त न्यायको मकसद त पुरा भएन। यो न्यायको युनिभर्सल मान्यतालाई पनि त्यसले आत्मसात गरेन। त्यो भएको कारणले गर्दाखेरि इभिडेन्स चाहिँ जहिले पनि न्यायमा महत्त्वपूर्ण हुन्छ र लयरहरूले प्रेजेन्ट गर्दाखेरि पनि विथ इभिडेन्स कुरा गर्यो भने त्यसमा न्याय प्राप्ति हुन्छ। विदाउट इभिडेन्स स्टोरीका कुरा गरेर त न्याय मिल्छ जस्तो मलाई लाग्दैन। र कोर्टले पनि कुनै कुनै एक अपवाद बाहेक अधिकांश केसमा इभिडेन्सलाई नै महत्त्व दिएको हुन्छ, इभिडेन्सलाई नै हेरेको हुन्छ। हाम्रो अभ्यासमा चाहिँ त्यस्तो लाग्छ। यस्तो हो, कुनै पनि भिक्टिमले मलाई जबरजस्ती करनी भयो भनेर निवेदन लिएर जानुहुन्छ भने त्यसमा त पहिला त उहाँले जो मान्छे उप जो मान्छेलाई निवेदन दिँदै हुनुहुन्छ त्यो मान्छेसँगको उहाँको विगतको देखिनको कुराकानीहरू कस्तो थिए, उहाँले अब जस्तो अघि मैले एउटा विषय उजागर गरेँ कि दुई मुलुकी अपराध संहिताको 219मा कुनै पनि महिलालाई आश्वासन प्रलोभनमा पनि करणी गर्न पाइँदैन। जस्तै आश्वासन र प्रलोभन दिएका छन् भने त्यो के के छन् देखाउन सक्नु पर्यो। आश्वासन र प्रलोभन दिएको छैन, सहमतिको कन्डिसनमा छ भनेदेखि त त्यसलाई कानुनले क्राइम मान्दैन। त्यो भएर आश्वासन प्रलोभनको जुन अवस्थाहरू हुन्छ उमेर पुगेको महिलाले त्यसलाई देखाउनु पर्यो। अब नाबालक छ भने उसले आफ्नो जन्म दर्ता लगायत जन्मेको इभिडेन्सहरू लानु पर्यो, म नाबालक हुँ, म भिक्टिम हुँ भनेर। अब यस्तै कुराहरूलाई नै इभिडेन्सका रूपमा मान्छ भिक्टिमको सन्दर्भमा चाहिँ। अब भिक्टिमको स्टेटमेन्ट आइसकेपछि उहाँको स्टेटमेन्टलाई सपोर्ट हुने कुराहरू खोज्छ। अब जस्तो यस्तो यस्तो मलाई चाहिँ उसले आश्वासन दियो अनि मलाई जबरजस्ती करणी गर्यो, म पीडित भएँ भनेर जानुभयो भने तपाईँको त्यो आश्वासन चाहिँ दिएको कहाँबाट देखिन्छ, कुनै म्यासेज छ, कुनै संवाद छ, कुनै रेकर्ड छ भनेर खोज्छ। यदि त्यस्तो कुरा भेटियो भनेदेखि त्यसले चाहिँ सिधै जाहेरी दर्ता भइहाल्यो। यदि त्यस्तो कुरा भेटिएन भनेदेखि जाहेरी दर्ता नगर्न पनि सक्छ र गर्ने नगर्ने कुराको हात त त्यो चाहिँ प्रहरीलाई हुन्छ, उसले नै जाहेरी दर्ता गर्ने हो। अब कहिलेकाहीँ के हुन्छ, मेरो यस्तो के पनि इभिडेन्स छैन, तर मेरो बडी नै, my body is my evidence भनेर पनि महिलाहरू जानुहुन्छ, पीडितहरू जानुहुन्छ। मेरो बडीमा लागेका यो घाउ खत चोटले पनि मलाई चाहिँ जबरजस्ती गरेको हो भन्ने कुरा इस्ट्याब्लिस हुन्छ भनेर जानुभयो भने पनि त्यसलाई पनि न्यायको रूपमा प्रहरीले नै हेरेर अवस्था सिचुएसन अनुसार गर्नुहुन्छ। अब मेरो फिजिकल बडी जस्तो अब उहाँको चाहिँ भजाइना टेस्ट पनि हुन्छ, त्यो सबै टेस्टहरू मेडिकल्ली डक्टरले गर्नुहुन्छ र डक्टरले गर्दाखेरि पनि उहाँको रिपोर्टले पनि के भन्छ त्यो कुरालाई पनि हेर्नुहुन्छ। अब यिनै कुराहरू हेरिन्छ पीडितको सन्दर्भमा चाहिँ। यो कुराहरू सबै कुराले चाहिँ हो जो करणी भएको देखिन्छ भने त्यस्तो केसहरू दर्ता हुन्छन् र त्यस्तो केसहरूमा अनुसन्धान हुन्छ, अभियोजन पनि हुन्छ र यो सबै सर्कमस्टान्सेसलाई चाहिँ एउटा सिलसिलाबद्ध रूपमा प्रमाणका रूपमा पेस गर्यो भने इस्ट्याब्लिस पनि हुन्छ। अब अर्को साइड पनि तपाईँ
यही साइडलाई कम्प्लिट गरौँ पहिला, के गर्नु हुँदैन?
अब यस्तोमा रङ केसहरू त दिनै हुँदैन, गलत मुद्दाहरू, कोही मान्छेसँग रिस भयो, कुनै मान्छेसँग कुनै इस्युमा डिबेट भयो भने त्यो इस्युलाई डाइभर्ट गरेर यो केस हाल्नु आफैमा एउटा ठुलो अपराध हो। किनभने यो जबरजस्ती करणी भनेको एउटा नैतिक हिसाबले पनि पतन देखिने फौजदारी मुद्दा हो, सामाजिक हिसाबले पनि त्यसले एउटा ड्यामेज गराउँछ र अर्को कुरा यसमा सजाय पनि अत्यधिक छ। र मुख्य फौजदारी कानुनको मकसद मैले अघि पनि भने कि सयौँ मानिसहरू निरपराधीहरू चाहिँ छुटुन् होइन, त्यो जुन मान्यता हो चाहिँ अब जस्तो सयौँ अपराधीहरू छुटुन् तर एउटा निरपराधी नपरोस् भन्ने मान्यता चाहिँ मुख्य कुरा कानुनको मान्यता हो। त्यसैले गर्दा एउटा निर्दोष मान्छेलाई सजाय गर्नु भनेको त्योभन्दा पाप अरू केही हुँदैन। त पाप र धर्म यदि छ भने त्यसले गर्दाखेरि पहिलो कुरा त आफूमा यदि जबरजस्ती करणी भएको होइन, कुनै रिस आवेगले मुद्दा हाल्दै हुनुहुन्छ भने त्यो कुरामा सचेत हुनु पर्यो, हाल्नु भएन। किनभने त्यो मुद्दा हाल्नु समस्याको समाधान होइन, त्यसले तपाईँलाई केही समय मान्छे थुन्दैमा आत्मसन्तुष्टि देला, तर त्यो भनेको एउटा गलत कुरा हो र गलत ट्रेनै हो। त्यसले गर्दाखेरि यस्तो कुरा गलत नभएको केसहरू, फेक केसहरू हाल्नु हुँदैन। फेक केस हाल्नु भनेको एउटा आफूलाई पनि रङ हो, आफू पनि रङ बाटोमा हिँड्नु हो, अर्को सोसाइटीलाई पनि रङ बाटोमा हिँडाउनु हो र अर्को आफू दण्ड सजायको भागीदार हुनु पनि हो। तपाईँले आज कसैलाई फेक केस हाल्नुभयो भने अर्को मान्छेले पनि त इगो लिएर बसेर भोलि तपाईँलाई फेक केस हाल्यो भने त पर्न सक्नुहुन्छ नि। त्यस कारणले गर्दाखेरि फेक केसको कुरा कानुनले परिकल्पना गर्दैन र त्यो अनुसारको सोचमा जानु हुँदैन।
हुन त त्यसमा तपाईँलाई कसैले फेक केस हाल्यो भने डिफेन्डेन्टले त उसलाई डिफेमेसनको केस पनि हाल्नु मिल्छ होला के?
हो, जो मैले त्यो त कानुनमै व्यवस्था छ। गलत प्रकारको उजुरी र गलत केस हाल्नेहरूलाई त्यसमा चाहिँ सजायकै व्यवस्था छ। त्यही केसमा पनि सजाय हुन्छ, थप अर्को केस पनि बनाएर हाल्यो भने त्यसमा पनि सजाय हुन्छ।
ओके, सो अरू गर्नु हुन् जस्तो कि मैले भनौँ न, अब कन्ट्याक्ट हुनुहुन्छ कि हुँदैन अरूको अपोजिसनसँग, किनभने एट टाइम्स कुरा गर्न खोज्छन्, मिलाउन खोज्छन्, सो त्यो कुराहरू पनि होला। अरूहरू चाहिँ लाइक भिक्टिमले, एक्चुअल भिक्टिमले अभोइड गर्नुपर्ने कुरा चाहिँ के हो?
अब यस्तो भिक्टिमले पहिलो कुरा त यो केसको ग्राभिटीमा रेप या जबरजस्ती हो कि होइन पहिला आफैले छुट्याउनु पर्यो कानुनको परिभाषामा, होइन? कहिलेकाहीँ भिक्टिमले छुट्याउन नसकेर उसले चाहिँ सामान्य घटनालाई को चाहिँ प्रहरीको कार्यालयमा गएर भनिरहेको हुन्छ, दोस्रो प्रहरीले छुट्याइदिनु पर्यो। पहिलो न्यायकर्ता त जसले उसको कुरा सुनवाई गर्छ उसले छुट्याइदिनु पर्यो। भोलि कोर्टले छुट्याउने विषय त आफ्नो विषय छँदैछ, तर प्राइमा फेसी रूपमा जाहेरी दर्ता गर्दाखेरि आफ्नो दाबी इस्ट्याब्लिस गर्दै गर्दाखेरि अनुसन्धान र अभियोजन गर्ने मान्छेले पनि कहिलेकाहीँ चाहिँ कन्भिन्स गर्ने र यो तपाईँको यो कुराले गर्दा यो इस्ट्याब्लिस हुँदैन भन्ने कुरा क्लियरली भनिदिनु पनि त्यो एउटा चाहिँ सहज हो जस्तो लाग्छ न्यायको लागि, होइन? त्यो भएको कारणले गर्दाखेरि पहिला त आफैले नै अब यो रेप हो कि होइन छुट्याउनु पर्यो। त्यो के को कसीमा? त्यो भनेको मुलुकी अपराध संहिताको 219 को कसीमा। त्यसले के भन्छ भन्दाखेरि कुनै पनि महिलालाई निजको मन्जुरी नलिइकन करणी गर्न मिल्दैन, तर 18 वर्षभन्दा कम उमेरको महिला छ भने उसको मन्जुरीलाई पनि मन्जुरी मानिने छैन भनेर परिभाषा गरेको छ। हेर्नुहोस्, अब त्यसको स्पष्टीकरण खण्डमा के लेखिन्छ भन्दा स्पष्टीकरण खण्डमा कुनै दबाब, प्रभाव, आश्वासन र प्रलोभनमा लिएको सहमति चाहिँ सहमति मानिने छैन या त्यो मन्जुरी चाहिँ मन्जुरी मानिने छैन भनेर लेखिदिएको छ। अब यो यति क्लियरली जब कानुनमा लेखिन्छ भने यही कुराको बेसमा आफूमा भएको घटना, आफूमा भएको चाहिँ विषय यो कानुनको कसीमा पर्छ कि पर्दैन यो परिभाषाभित्र भन्ने कुरा हेर्नु पर्यो। अब यो परिभाषा आम पब्लिकलाई थाहा नहुन सक्छ, होल महिलाहरूलाई यो कुराको चेतना नहुन सक्छ, तर उहाँहरू यो भयो भन्दै जुन कार्यालयमा जानुहुन्छ त्यो कानुन कार्यान्वयन गर्ने कार्यालय हो प्रहरी भनेको पनि, सरकारी वकिलको कार्यालय भनेको पनि। उहाँहरूले एटलिस्ट यो परिभाषाको सूचीभित्र या यो कुराको विषयभित्र रहेर त्यो घटनालाई पहिला आफैले परिभाषित गरेपछि बल्ल मुद्दा ल्याउनु चाहिँ न्यायिक हुन्छ जस्तो लाग्छ।